मुनि। अह लु अग्लो मान्छे र होचो मान्छे भेट भइगएछ ल।
संसारको सबैभन्दा अग्लो र संसारको सबैभन्दा
ठिकैको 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 ठिकैको।
भनेकै छुइनँ मैले।
ल बर्गर भैया हैसे हैसे।
माथि जानु त, माथि सबैजना माथि जानु न।
हजुर
तपाईँ पनि जानुहोस्, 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 तपाईँहरू जानु नि, जानु, जानु, माथि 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 टाउकोमा जानु, म टाउकोमा जानु नि, टाउकोबाट दिनु।
थाम्दैन थाम्दैन, पहिला यो अगाडि ल्याउनु पर्छ, अगाडि सकिँदैन, थामिँदैन।
म थाम्छु, लिनु लिनु,
ए हजुर, ए हजुर, त्यसरी सकिँदैन।
सकिन्छ हौ, म सक्छु, म सक्छु क्या, लिनु, त्यहाँ लगाउनु न, हात लाउनु न, हात लगाऊ।
यो यसो गर्नु त, सबैले यहाँ अड्काउनु यहाँ, अनि माथिदेखि यहाँ अड्काउनु यहाँ, यहाँ यहाँ यसलाई बल पल्टायो। ल ओहो ल दियो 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 दियो। ओहो कसले जिते, कसले जिते, कसले जिते? ओहो गयो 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 भेटासम्म गयो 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 गयो। ओहो धेरै पो भेटियो होइन त?
हजुर, यो चारैतिर नि भोलै भोला तपाईँको अनि भेडेटार ओह्रालो, त्यो पनि तपाईँ चाहिँ यो त अभेक ठाउँ हो नि त होइन।
यो भेडेटार ओह्रालो, धरान भेडेटार।
यहाँ त यति धेरै त फोहोर त नआउनु पर्ने जस्तो लाग्छ मलाई, तर टन्नै रहेछ यो तपाईँको यो झाडी झाडीभित्रतिर
अब यहाँ प्रत्येक गाडी हर्क सरले चाहिँ के भन्नु पर्यो भन्दा ठाउँ ठाउँमै बोर्ड लगाएर यदि सिसी क्यामेराले कैद गरेमा 5000 सिधै फाइन गर्ने, त्यहाँदेखि चाहिँ बल्ल चेतना आउँछ।
हो टन्नै। हजुर अँ ओ अँ फाइन चाहिँ अनिवार्य हुनु पर्यो।
हो त्यसो अनिवार्य हुनुपर्छ र नभए कहाँ हुन्छ?
अँ
झरौँ न, झरौँ होइन, हामी त अलिक माथि जाउँ होला, यता
यस्तो छ अवस्था।
त्यस्तो गऱ्यो भने मात्रै जान चेतना हुन्छ कि नभए हुँदैन।
हजुर अँ
मान्छेमा कहिले पनि यो त हामी सबैले, तपाईँ हामीले सबैले खाने पानी हो नि त।
फेरि बाहिर नजाने को यो के गरेको?
यहाँबाट यो त हाम्रो त त्यस्तै हो।
नमस्कार है हजुर।
नमस्कार हजुर।
कतिको फोहोर रहेछ दाइ यो भेडेटारतिर
चिडेको पारेर
फोहोर त तपाईँको हुन त यो अब तपाईँको चाहिँ जुगदेखि साफ नगरेर पनि होला होइन जस्तो लाग्छ, तर पनि तपाईँको यस्तो अभेक ठाउँमा त यति धेरै त फोहोर त नआउनु पर्ने।
जाने बाटोमा? हजुर हजुर हजुर
धेरै जसो चाहिँ हाम्रो भनौँ न साथीहरूले यो झोला खाएर फाल्नु हुँदो रहेछ।
हजुर।
अनि तपाईँको यो जति पनि यो तपाईँको जङ्क फुडहरू होइन, हजुर कुरकुरेहरू होइन, अब नखाइन्जेल चाहिँ तपाईँको एकदमै झोला गोजीमा मजाले सेभ गरेर राख्नुहुन्छ, खाइसकेपछि चाहिँ तपाईँको फ्याँक्दै।
पानीको बोतल, कुरमुरीहरू के के हो? हजुर।
यो चाहिँ अलिकति तपाईँको चेतना हुनु पऱ्यो हामी नेपालीहरूमा, किनभने हजुरहरू नै हुन्छ एउटा भने भनौँ न राज्यको चौथो अङ्ग। तपाईँहरूले धेरै कुरोहरूलाई चाहिँ तपाईँ चाहिँ एउटा ज्ञानको चेतनाहरू फैलाउनु भएको छ र तपाईँहरूको एउटा युट्युब मार्फत चाहिँ उहाँहरूले हेरेर यस्तोहरू चाहिँ होइन गाडीमै हिँड्दाखेरि पनि खाएर पनि तपाईँको बोकिराखेर घरमा लगेर होइन डस्टबिनमा राखेर तपाईँ चाहिँ जुन एउटा फाल्ने ठाउँ हुन्छ त्यो ठाउँमा फाल्नु भनेदेखि चाहिँ हाम्रो देशै साफ होला होइन, हाम्रो टोल साफ होला, हाम्रो गाउँ साफ होला, हाम्रो घर साफ होला होइन। हामीले चाहिँ यो खाएर घरमा फालिन्छ त, फाल्दैन नि कसैले पनि। घरमै तपाईँको फाल्यो भने तपाईँ चाहिँ कति चाहिँ थुप्रिन्छ होइन, तर घरको चाहिँ हामी टिप्ने होइन।
सानो सानो चिजहरू चाहिँ गोजीमा पनि हाल्नै गर्नु।
त्यही त हामी चाहिँ घरमा चाहिँ तपाईँ चाहिँ आफ्नो घर चाहिँ साफसफाइ राख्ने भनेर तपाईँ चाहिँ एउटा सेपरेट ठाउँमा राख्ने अथवा जुन डस्टबिन छ त्यहाँ फाल्ने होइन। तर यहाँ चाहिँ हेर्नु त अब तपाईँ चाहिँ यो पनि त हाम्रो एउटा सार्वजनिक जग्गाहरू पनि तपाईँ चाहिँ हाम्रै हो त यो होइन। आखिर आज कसले साफ गर्नुपर्दैछ भन्दा त हामी सबै नेपाली दाजुभाइले त साफ गर्नुपर्छ, नेपाली दिदीबहिनीहरूले पनि साफ गर्नुपर्दैछ।
जस्तो तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा होइन मेयर साहबले पनि हालिरहनुहुन्छ यसरी फोहोर नफालौँ होइन, गोजीमा बोकौँ, आफ्नो झोलामा राखौँ, पटक पटक भनिरहनु हुँदा होइन भनाइ छ नबुझ्ने हो कि
जेसिबी पनि साथसाथमा श्रमदाताहरू र मेयर हर्क साम्पाङको साथमा निस्किरहेको छ। कहाँ सडक भत्किएको छ त्यहाँ बनाउनको लागि यसरी श्रमदाताहरू एकपछि अर्को आउँदै हुनुहुन्छ।
भएको हो कि यहाँनिर भन्ने चाहिँ के लाग्छ तपाईँहरूले? तपाईँहरूले जस्तै गर्नु भएको छ तपाईँहरूले।
भनेपछि यो सडकमा देख्दै हुनुहुन्छ यसरी यस्तो अवस्था छ सडकमा।
धरान भेडेटार सडक खण्ड यस्तो छ। यो यात्रा गर्नुहुने महानुभावहरूले पनि यसलाई अलि व्यवस्थित गरेर गर्न सकेदेखि हाम्रो देश सुन्दर बन्नेछ, हाम्रो सहर सुन्दर बन्नेछ। र यसरी पराग पनि रहेको छ, यी पराग खाएर सडकमा फालेको छ। यो सबैजना सचेत हुनुपर्छ पक्कै पनि। यसरी सबैजना मिलेर हाम्रो देश, आफ्नो देश, राम्रो देश बनाउनको लागि, सफा गर्नको लागि सबैजना यसरी जुट्यो भने पक्कै पनि राम्रो हुनेछ। यी यसरी छ। यी मैले अहिले भेला पार्दाखेरि यति धेरै निस्कियो यो थोरै ठाउँमा, भनेपछि यो सडकभरि कति होला त। ल, हाम्रो नानाले भर्खरै युकेबाट नेपाल आउनु भएको थियो र यहाँ मैला टिप्दै हुनुहुन्छ। नाना,
हजुर कान्छो,
मैला कतिको छ त यो फोहोर मैलाहरू यो सडकमा?
मैला छ कान्छो। यी यस्तो चिप्सको झोला अनि त्यस्तै बोतलहरू छ।
धेरै छ है। आहा, झोलाहरू। ए तलतिर झर्नुहुन्छ है, भिड छ।
झर्दिन,
ल,
यस्तो भेला पाऱ्यो भने एक बोरा हुँदो रहेछ।
ओहो, हजुर। यो त यात्रा गर्ने मानिसहरूले फालेको हो नि त होइन गाडीमा?
यसरी जहाँ बस्यो त्यहाँ क्या हाम्रो चाहिँ चलन चाहिँ के छ भने जहाँ बस्नु छ त्यहीँ बस्यो, अनि दिशा गर्यो, पिसाब गर्यो, त्यहाँ फोहोर गर्यो, फेरि फर्केर आउँदा बस्नुपर्छ भन्ने हाम्रो ज्ञान नभएको हो कि त्यो जस्तो लाग्छ।
चेत नखुलेको। हो,
अब यी यहाँ बस्ने ठाउँ छ नि, त्यहीँ फोहोर थुप्रेको छ।
त्यही त परागहरू।
अब फेरि फेरि अरू पनि बस्नुपर्छ, आफू नि फर्केर आउँदा बस्नुपर्छ नि त। तर त्यहीँ हामी फोहोर गरेर हिँड्छौँ क्या कान्छो, त्यही भइरहेछ। टिपुङ है कान्छो।
लु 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 नाना। ओहो, कति धेरै पो रहेछ त है।
ज्यानको खतरा छ मलाई टिप्नु।
यो गाडीमा हिँड्ने मानिसहरूले चाहिँ खाँदै फालेको गाडीबाटै पक्कै पनि।
धेरै जसो यो के गुटखा हौ त्यो पाइन्छ, यो बेसी बिक्दो रहेछ, खाइँदो रहेछ।
पराग गुटखा।
को त यसले अघाउँछ?
अघाउँदैन नि, अघाउँदैन।
अनि के को लागि खानु त हो?
यो चुरोट जस्तै त हो, होइन?
अनि के को लागि खानु? बाटोमा यो मात्रै पाइन्छ क्या। अनि यसले पक्कै पनि स्वास्थ्यलाई राम्रो त गराउँदैन होला। यो चाहिँ नखाँदा सफा पनि हुन्थ्यो होला, स्वास्थ्य नि राम्रो हुन्थ्यो होला, तर किन यो खान्छन् भन्ने कुरा चाहिँ अब
अब यो सबैले खाएर गोजीमा राखौँ, डस्टबिनमा राखौँ होइन, यात्रा गर्दा गोजीमा राखौँ।
थाहा भएन।
अब गाडीदेखि झर्दाखेरि झरिसकेपछि डस्टबिनमा हालौँ होइन नाना?
हजुर, यही चाहिँ मैले 4 बोरा चाहिँ टिप्परमा हालेछु कान्छ आज।
आज आमामामा,
तलदेखि टिप्दै टिप्दै मैले मात्रै अब भनौँ अरूले अलिअलि हाल्नुभयो र मैले मात्रै 4 बोरा टिप्परमा हालेँ भने कति भेला भयो होला?
यो सयौँ मान्छे हुनुहुन्छ होइन आज?
सबैले नै टिप्परमा चढाएको चढाएकै छ नि त, त्यस्तै छ।
भनेपछि आज धरान भेडेटार सडक खण्ड धेरै सफा क्लिन हुने भयो।
हजुर, यो चाहिँ अब हाम्रो धरान जलाधार क्षेत्र भनेर चाहिँ हामीले सफा गर्नु चाहेको हो। खासमा हाम्रो जलाधार चाहिँ सफा होस्, हामी स्वस्थ रहौँ, सफा पानी खाऊँ भनेर नि।
हुन्छ नाना, हस् हस्।
हस् कान्छो।
ल, पब्लिक हाई स्कुलका नानीहरू ओह्रालिएर हाम्रा श्रमदाताहरू यसरी हामी काम गरिरहेका छौँ धरानमा। यो धरान भेडेटार सडक खण्ड सफा गरिरहेका छौँ। श्रमदाताहरू सयौँको सङ्ख्यामा यसरी बाटैभरि देख्न सकिन्छ। लु हेर्नुहोस् मान्छे कति होला त। यो त भर्खरै छेसको मात्रै हो। सबैजना जुट्यो भने पक्कै पनि देश बन्नेछ, हाम्रो सहर क्लिन हुनेछ, धरान सफा हुनेछ। यहाँनिर मेयर हर्क साम्पाङ पनि यहाँनिर देखिरहेका छौँ।
महानगरपालिकाका नगर प्रमुख माइक लिएर हिँडिराख्नु भएको छ। हामी धरान भेडेटार सडक खण्ड अवस्थित हिँडिरहेका छौँ। श्रमदान सफा गर्ने काम भइरहेको छ। हामी यसरी सफा गरिरहेका छौँ सडक। यो सफा गरेर जम्मा गरेको छ यहाँ। यो यात्रा गर्नु हुने यात्रीहरूले गाडीबाट खाएर फाल्ने काम गर्नुहुन्छ यो सडकमा। यो उठाउने काम भइरहेको छ। यतिखेर धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको नेतृत्वमा आज श्रमदान भइरहेको छ। श्रमदाताहरू यो भेडेटार धरान भेडेटार सडक खण्डमा काम गर्दै गर्दै मैला धैला टिप्दै टिप्दै यसरी आइराख्नु भएको छ। आज उच्च धरान पब्लिक हाई स्कुलबाट पनि आउनु भएको छ सर विद्यार्थीहरू। यहाँनिर मेयर हर्क साम्पाङलाई देख्न सकिन्छ। यहाँ अगुवा गरिराख्नु भएको छ, अगाडि हिँडिराख्नु भएको छ यहाँनिर। यस क्षेत्रमा बोट बिरुवा रोपिएको हुँदा चौपाया गाई बाख्रा वस्तु आदि छाडा नछोडिदिनु हुन अनुरोध गर्दछौँ। सडक विभाग डिभिजन विराटनगर भनेर लेखिएको छ यहाँ। हामी यो धरान भेडेटार सडक खण्डमा छौँ। यतिखेर आज सोमबार शनिबार सफा गर्ने काम भइरहेको छ र यहाँनिर मेयर हर्क साम्पाङको गाडी रहेको छ र यो सडक सफा गर्ने क्रम जारी रहेको छ र पनि यहाँ यात्रीहरूले फाल्ने क्रम, यात्रीहरूले यात्रा गर्ने क्रममा फालिरहेको छ। नमस्कार हजुर।
नमस्कार।
ओहो, आज त निकै
हजुर,
मैला पो देखियो त होइन सडक?
एकदम यो चाहिँ हेर्नुहोस् न, सडकको पेटी पेटीमा होइन, दायाँ बायाँ खतरा यो फोहोर छ होइन।
त्यही त।
यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आज श्रमदान अभियान चलिरहेछ है।
धरान धनकुटा सडक खण्ड धरान भेडेटार।
हजुर, धरान निसाने खोलादेखि भेडारसम्म
भनेपछि आज निकै मैला हाम्रो सडक प्रदूषित नै छन् होइन त?
एकदम प्रशस्तै मात्रामा छ। हजुर हजुर हजुर,
यो कारण चाहिँ के रहेछ? हाम्रो यो चेत नखुलेको अथवा के हो यो खाँदै फाल्दै होइन मान्छे?
यो चाहिँ हजुर, यो चाहिँ चेतनाको कमी पनि हो। अनि एउटा त्यो लिडरसिप अब कसैले नभनेपछि जे गर्दा पनि हुन्छ भन्ने हिसाबले पनि यस्तो भएको जस्तो लाग्छ होइन।
हो हो।
अनि मैले मेरो आइडिया चाहिँ, मेरो सजेस्ट चाहिँ प्रत्येक गाडीमा डस्टबिन अनिवार्य र अनि चाहिँ त्यहाँको गुरुजीले चाहिँ जानकारी गराउनु पर्यो क्या पेसेन्जरलाई, हजुर
गाडीवालाले चाहिँ होइन,
डस्टबिनमै फाल्नु पर्यो भनेर।
गाडी सञ्चालकले चाहिँ यात्रीहरूलाई चाहिँ यात्रा गर्नुहुने महानुभावहरूलाई चाहिँ सल्लाह सुझाव दिनु पर्यो।
हजुर, डस्टबिनमै, हजुर डस्टबिनमै अनिवार्य फाल्नु पर्यो, तपाईँहरूले रोडको दायाँ बायाँ फाल्नु भएन भनेर चाहिँ जानकारी गराउनु पर्यो। मेन चाहिँ त्यसमा हात छ है त गुरुजीहरूको पनि।
ए हो हो हो, हुन्छ, हस् हस् हस्।
ओके ल।
यसरी हामी भेला पारिरहेका छौँ। दाइ नमस्कार।
नमस्कार हजुर।
निकै पो भेटियो त होइन?
हजुर हजुर, फोहोर मैला त एकदमै धेरै नै रहेछ यो।
मैला त निकै रहेछ सडकमा।
अहिले हामीले यो निशाने तलदेखि भेल्टरसम्म लाने हुँदैछौँ। अझै भर्खर हामी दुई तिन टर्निङ आइपुर्याउँदा लगभग एक ट्याङ्कर के के भन्छ त्यो हाम्रो टिप्पर भरिसक्यो, दुईवटा टिप्पर धेरै नै छ। अब यसको लागि चाहिँ यो सवारी साधन चलाउने व्यक्तिहरूले अथवा सवारी साधनकामा चाहिँ प्रत्येक गाडीहरूमा चाहिँ डस्टबिन राख्ने व्यवस्था गर्नु पर्यो र अर्को यो ठाउँ ठाउँमा पनि फोहोर फाल्नेलाई चाहिँ कारवाही गरिनेछ भनेर बोर्ड पनि राख्नु पर्यो।
हो।
र एउटा मेन त हाम्रो सचेतना नै हो, प्रत्येक हामी आफैले सचेत भएर चाहिँ फोहोर फालेनौँ भने सफा हुने हो। सचेतना जगाउनुको लागि चाहिँ प्रत्येक गाडीहरूमा चाहिँ एउटा प्ले कार्ड जस्तो टाँसेर होइन, फोहोर नफालौँ, बाहिर नफालौँ, आफ्नो पकेट पहिलो प्राथमिकता दिउँ, त्यसपछि प्लास्टिकमा पोको पारेर ती बसभित्र गाडीभित्र राख्यौँ भने चाहिँ यो रोड चाहिँ एकदम सफा देखिन्छ, किनकि यो रोड एकदमै राम्रो रोड छ होइन, एकदम दह्रो रोड छ, ब्रिटिसले बनाइदिएको रोड धरानदेखि भेडाटारको होइन।
हो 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 हो।
फोहोर गऱ्यो भने त दुर्गन्धित हुन्छ नि त, बाटोमा प्रदूषण हुन्छ।
यो विशेष गरी यो सडक छेउछेउमा किनारमा चाहिँ के कस्तो खालको मैलाहरू भेटिन्छ? फोहोरहरू।
यहाँ त उही के अरे चाउचाउको खोल, चिप्सहरूको खोल, यस्तै पानीको बोतल होइन, ठाउँ ठाउँमा बियरको बोतल पनि भेटिँदैछ।
बोतल पनि रहेछ होइन त? ओहो,
अब यो बियरको बोतल चाहिँ अब कसरी भेटियो होइन, पानीको बोतल, चाउचाउ खोल, यो जङ्क फुडहरूको खोल चाहिँ बढी देखिन्छ।
हो, धेरै।
र अर्को कुरा यो जङ्क फुडमा नै लेखेर क्या तपाईँले खाइसकेपछि यो डिस्पोज गर्दाखेरि चाहिँ एउटा सर्टेन डस्टबिनमा गर्नु होला भनेर त जङ्क फुडमा प्रड्युसरले पनि होइन, प्रोडक्सन गर्ने एउटा म्यानुफ्याक्चरले पनि यहाँ लेखिदिए।
ओहो, हो हो, यो जो
जस्तै सपोज यो एउटा अब हाम्रो यो के छ पोट्याटो क्र्याकर छ प्राउनको होइन, यहाँनिर चाहिँ यस्तै अक्षरमा देखिने गरी यो डिस्पोज गर्दाखेरि चाहिँ बाटोमा नफाल्नु होला भनेर चाहिँ बुझिने अक्षरमा लेखिदियो भने यो फोहोर मैला चाहिँ समाधान हुन्छ।
ओ, हुन्छ, हस् हस्।
हस् हस्।
यसरी नै सडक वारिपारि किनारामा हामी सफा गरिरहेका छौँ। तर विभिन्न खालका यो सडकमा मैलाहरू भेटिएको छ, देखिएको छ। यहाँ यो टिप्ने क्रम जारी रहेको छ। हामी आज श्रमबार श्रमदान यसरी गरिरहेका छौँ। टिप्पर गाडी पनि धरान उपमहानगरपालिकाको मैला बोक्नको लागि पनि यसरी हिँडिरहेको छ। गाडीका गाडी मैलाहरू निकाल्ने काम जारी रहेको छ। र आज रमाइलोका साथ सधैँ रमाइलो नै भनौँ, एउटा श्रमदान। ओहो, यसरी रमाइलो गरिन्छ भने यसरी रमाइलोका साथ काम गरिरहेका छौँ हामी यहाँ। यसरी पब्लिक हाई स्कुलका यहाँनिर मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। ल ल ल, हानु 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 हानु। ओहो, ल
त्यता उतापट्टि छोडिदिउ।
ल, बर्गर भैया, ऐसे ऐसे।
ल ल अब उता माथि जानु त, माथि सबैजना माथि जानु न।
हजुर,
तपाईँ पनि जानुहोस् जानुहोस् जानुहोस्, तपाईँहरू जानु नि, जानु जानु, माथि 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 टाउकोमा जानु, म टाउकोमा जानु नि, टाउकोबाट दिनु,
थाम्दैन थाम्दैन, पहिला यो अगाडि ल्याउनुपर्छ, अगाडि। सकिँदैन, थामिँदैन।
म थाम्छु, लिउ लिउ,
ए हजुर, ए हजुर, त्यसरी सकिँदैन।
सकिन्छ हौ, म सक्छु, म सक्छु क्या, त्यहाँ लगाउनु न, हात लाउनु न, हात लगाऊ, पावर पुगेन माथि क्या।
यो यसो गर्नु त, सबैले यहाँ अड्काउनु यहाँ, अनि माथिदेखि यहाँ अड्काउनु यहाँ,
ल त यहाँ आउनु त बिचमा, यहीँदेखि दिउँ,
यहाँ यहाँ यसलाई अलिक फाल्नुपर्छ, यहाँ यहाँ फाल्नु पर्छ। ल ल ल, सक्छ सक्छ, यतिले सक्छ सक्छ। बोक्नुपर्छ हौ।
पावरै मिलेन के को भन्छ नि,
ल
पावर मिलेको, पावरै मिलेन।
ल, दिदी बहिनी पनि आउनुभयो यहाँ। लु सबैले सबैले, लु दिदी बहिनी पनि आउनुभयो। लु हानु हानु, बल पल्टायो। ल, ओहो, ल,
फाल बनाऊ है, छोरे फाल्दै छोरे। अलिकति यहाँ छ भएको राम्रो छ क्या है।
यस्तो छ।
बहिनीहरू चेलीबेटी आएर रहेछ है।
आएर यो यहाँ बाटोमा भएको यो चाहिँ।
यतिखेर हामी धरान भेडेटार सडक खण्डमा छौँ। यसरी यो सडक निकै बिजी सडक रहेको हुन्छ। पक्कै पनि यहाँबाट धेरै तेह्रथुम, शङ्खसभा, भोजपुर, टुम्लिङटार, ताप्लेजुङ यहाँबाट यात्रा गर्ने हुन्छ। तर आज यहाँ यो सडकलाई सफा गर्ने काम भइरहेको छ। यसरी पन्छाउँदै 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 सबैजना यसरी हिँडिराख्नु भएको छ। हाम्रा श्रमदाताहरू जति पनि आउँदै हुनुहुन्छ, यो सबैजना यसरी फोहोर टिप्दै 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 सबै आइराख्नु भएको छ। ओहो ओहो, दियो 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 दियो। ओहो, कसले जिते, कसले जिते, कसले जिते? ओहो, गयो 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 गयो, भेटासम्म गयो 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 गयो। यस्तो छ अवस्था। हाम्रो मेयर हर्क साम्पाङ पनि यहाँ आउँदै हुनुहुन्छ। यो बीच सडकमा माइक लिएर हिँडिराख्नु भएको छ।
फोहोर नफाल्नु है, गाडीबाट फोहोर नफाल्नु है, फोहोर नफाल्नु है साथीहरू, फोहोर नफाल्नु है।
सचेतना जगाउँदै मेयर हर्क साम्पाङ गाडीबाट फोहोर नफाल्नु भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, सयौँको सङ्ख्यामा श्रमदाताहरू यसरी नै एक भएर लागि पर्नु भएको छ। अनि यहाँ उमा चामलिङ काठमाडौँबाट यहाँ धरानमा आइपुग्नु भएको छ।
होइन, म काठमाडौँबाट खोटाङ गएको थिएँ, खोटाङबाट धरान आएको।
ओ
लामो छ। म त
अनि
के साह्रो जागरिलो भएको आफै छक्क पर्छु कहिले काहीँ।
ओहो,
बोक्चारो पकाउँदै गरेको देखेको छ।
बोचारो
निकै जागरिलो हुनुहुन्छ तपाईँ है।
जागरिलै छु अलिअलि
किन यसरी तपाईँ धरानमा आएर फोहोर मैला टिप्दै हुनुहुन्छ? किन फोहोर मैला टिप्न आउनुभयो धरान विकासको लागि?
विकासको लागि।
मेरो हर्क साम्पाङलाई त तपाईँ काठमाडौँबाट पनि सम्झिनुहुन्छ, खोटाङबाट पनि सम्झिनुहुन्छ, याद गर्नुहुन्छ होइन?
हजुर,
अनि आज त उहाँको अभियानमै आइपुग्नु भएको छ।
आउनु भनेकै उहाँकै अभियानमा त हो।
कि केले आकर्षित गर्यो तपाईँलाई?
अब केले भन्नु, विकासले।
कुन अभियानले होइन?
हजुर
अभियान त धेरै छ उहाँको, तर कुन अभियानले तपाईँले चाहिँ आकर्षित बनायो विशेष गरी?
हजुर, सबै अभियानहरू भनेकै यो विकासकै लागि त भइरहेको छ। अब सबै अभियानले नै मलाई त तान्छ भनौँ न, कहिले ढुङ्गा बोक्ने, कहिले बिरुवा रोप्ने, कहिले फोहोर सरसफाइ गर्ने।
बिरुवा रोप्नु पनि आउनु भएको छ,
हजुर,
सरसफाइ कार्य गर्नु पनि आउनु भएको छ सरसफाइ कार्यक्रममा।
गिट्टी कुट्नु, ढुङ्गा बोक्नु सबै गर्नु आएको छु भनौँ न अहिलेसम्म।
ए अनि धराने सोल्टीहरू भेट्नु भएको छ कि छैन?
छैन,
धराने सोल्टीहरू
हजुर, भेटेको छैन है मैले त।
भेट्नु भएको छैन।
हजुर
के भन्नु चाहनुहुन्छ? धरान तपाईँ आउनु भएको छ, धरानी सोल्टीहरूसँग नि भेट भएको छैन, धरानी सोल्टीहरूलाई के भन्नुहुन्छ?
हुन्छ, धरान सोल्टीहरूलाई के भन्नु र,
कसैले आँखा लागेन।
म धरान आउँदाखेरि पनि तपाईँहरूले हेर्नु भएन। के गर्नु अब, म जतिको जागरिलो मान्छेलाई तपाईँहरूले उम्काउँदै हुनुहुन्छ, त्यही त हो।
ओहो ओहो, होइन।
धराने सोल्टीहरू अल्छी रहेछ भन्नु नि।
त्यही त नि, सबै यहाँनिर ऊ मात्रै देख्छु सबै।
पछिल्लो समयमा तपाईँको एउटा गीत त साकेला गीत निकै भाइरल भयो नि होइन?
हजुर हजुर, भाइरलै भएको छ।
तपाईँ अभियन्ता हो कि नेता हो कि कलाकार हो कि के हो तपाईँ खास?
म उमा चामलिङ राई हो।
उमा चामलिङ राई सबै क्षेत्रमा तपाईँ पोख्त हुनुहुन्छ होइन?
हजुर,
अग्रपङ्क्तिमै हुनुहुन्छ क्या हरेक क्षेत्रमा।
तर कुनैमा पनि कम्प्लिटली राम्रो चाहिँ छैन म, सबै ठिकै।
भनेको एउटा उमा चामलिङ पनि हो नि त, होइन?
हजुर, माया गर्दा
के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
सबैजनालाई thank you so much. तपाईँहरूको साथ सपोर्ट मायाको कारणले गर्दाखेरि अझै जोस जागर चल्छ, केही गर्नुपर्छ जस्तो लाग्छ, त्यही भएर अगाडि बढिरहेको छु। अझै पनि माया गरिदिनु होला।
हुन्छ, हस् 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 हस्।
Thank you.
धेरैभन्दा धेरै यहाँ मैला भेटिएको छ। यो
त्यहाँ बालुवाहरू होला, त्यहाँ त बालुवा।
छोडिदिनु छोडिदिनु त यो। ओहो, लु लु, मैला त कति हो कति हो, कसले फाल्दो रहेछ यसरी?
माइला त जेठाले टिप्दैछ माइलालाई, चिउरीबसी जेठाले माइलाले टिप्दैछ।
हजुर, आहा,
उहाँ नै हो उमा आन्टी।
मै हो।
उमा चामलिङ।
उमा आन्टी भन्दै गर्नु न, भतिज भन्ने माग्नु मन छ अनि त्यही भएर।
दर्शकबिन, यो कुनै के को रमाइलोको लागि यो तैनात भएर हिँडेको होइन, पक्कै पनि यो धरान भेडेटार सडक खण्डलाई चाहिँ सफा गर्नको लागि यसरी हिँडिरहेका छौँ, सफा गर्दै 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 गर्दै।
मेडिसिनमा काम गर्ने हो यो।
यो चाहिँ तपाईँको लिस्ट बनाएर यो खालको क्या लामो समयसम्म धुनुहुन्छ नि यो धोएर।
दिनुपर्ने।
यो त अब
श्रमदान गर्दा पनि हामी
मजा लागिरहेछ तर भोक पनि लागिरहेछ।
भोक चाहिँ अघिदेखि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भने भनाइ छ। हाम्रो यात्रा आज भेट
हो, मुनि पो रहेछ, मुनि।
त्यहाँ हो, त्यो पनि यसो गरेर अलि यस्तो गर भने।
अह, लु, अग्लो मान्छे र होचो मान्छे भेट भइगएछ ल।
सिधा भयो भने त झन् होइन, संसारको सबैभन्दा अग्लो र संसारको सबैभन्दा
ठिकैको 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 अँ अँ।
भनेकै छुइनँ मैले, झन्डै भनेको मात्रै,
सिंह बोक्दा
झन्डै भनेको मात्रै।
सुविधा सबै छ नि त हाम्रो।
हाम्रो।